र साथीहरू, आज चाहिँ हामी छौँ च्याप्टर 2 अथवा सेङह्वाल यङफुम। सेङह्वाल यङफुम भनेको के त? दैनिक जीवनयापनमा चाहिने हामीलाई चाहिँ आवश्यक सामग्रीहरू हैन, त्यसको बारेमा चाहिँ कुराकानी गर्नेछौँ। र यसमा चाहिँ विशेष गरी हामीले चाहिँ अवयहरू हेर्नेछौँ र विशेष गरी मैले योभन्दा अगाडिको च्याप्टरको पनि अवयहरू ल्याएको छु। हजुरले हेर्नुभएको छैन भने हेर्नुहोला अनि राम्रोसँग जान्नुहोला र सबै कुराहरू हजुरलाई राम्रोसँग डिटेलली बताउने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ र हजुरलाई यस्तै भिडियोहरू फर्दरमा चाहिन्छ भने पहिला च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरौँ। र फर्स्टमा चाहिँ हामीले अवयी पढ्नेछौँ। यसको अवयी पढिसकेपछि अनि फेरि सेकेन्डको पनि अवयी पढ्नेछौँ है त। यहाँ अवयी भनेको छ, यो शब्द भण्डार भइहाल्यो। अनि त्यसपछि सामुसिल भनेको अफिस, अफिस कार्यालय, अनि मुलगन भनेको सामान है त। सामुसिल भनेको अफिस कार्यालय र मुलगन भनेको सामान, हजुरले त्यसरी बुझ्नुहोला। यहाँ चाहिँ अहिले एकदमै राम्रो तरिकाले दिएको छ मिनिङहरू, जस्तै इग, इग, इगत, इग, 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 इगत, इग, इगत भनेको एउटै हो। यो भनेको हो, इग, इगत भनेको यो भनेको यहाँ चाहिँ चिन्ह यसरी यो यसले चाहिँ औँलाले देखाएको छ हैन, हजुरले यहाँ देख्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को सेकेन्डमा छ जुन चाहिँ छग छगत, छग छगत भनेको ऊ त्यो हैन, छग छगत भनेको चाहिँ ऊ त्यो भनेर यसरी देखाएको छ, औँलाले इसारा गरिरहेको छ हैन, हजुरले एकदमै यसरी बुझ्नु होला है। अनि त्यसपछि उसले भन्छ खुगत, खुगत भनेको चाहिँ त्यो, खुगत भनेको त्यो भनेर देखाएको छ है उसले, यसरी नै औँलाले चाहिँ साइन गरेको छ। इग इगत भनेको यो हो, खुग खुगत भनेको त्यो हो र छग छगत भनेको ऊ त्यो है त। इगत यो, छगत भनेको ऊ त्यो र खुगत भनेको त्यो, यसरी बुझ्नु होला। अनि त्यसपछि मुअत अथवा मुह, मुह, मुअत अथवा मुह भनेको चाहिँ के त? के, मुह मुअत, मुह मुअत भनेको के भनेर ऊ चाहिँ कन्फ्युज छ। अब यहाँ चाहिँ विभिन्न कुराहरू यहाँ देखिरहेको छ र ऊ चाहिँ कन्फ्युज भएको छ के भनेर हैन। अब त्यसपछि यहाँ चाहिँ एकदमै राम्रो तरिकाले दिएको छ, अहिले डिटेलली बुझाएको छ। अब यहाँ हेरौँ है त। फर्स्टमा एक नम्बरमा हेर्नु होला है। एक नम्बरमा हाम्रो के छ, यो पेन्सिल छ है। एक नम्बरमा यहाँ तलपट्टि हेर्नु होला, एनफिल भनेर लेखेको छ, पेन्सिल। अनि दुई नम्बरमा चाहिँ हाम्रो बोल पेन अथवा डट पेन रहेको छ। यहाँ चाहिँ दुई नम्बरमा फल पेन भनेर लेखेको छ, डट पेन हो भनेर लेखेको छ। अनि तिन नम्बरमा चाहिँ कैँची हैन, यो कैँची भनेको छ। यहाँ चाहिँ तिन नम्बरमा देख्न सक्नुहुन्छ खावै, खावै भनेको कैँची। अनि त्यसपछि चार नम्बरमा देखाएको छ, यहाँनिर देख्न सक्नुहुन्छ जुन चाहिँ चक्कु हैन, चक्कु अथवा कटर, यसलाई चाहिँ खाल, बक्स कटर भनौँ न, खाल भनेको चक्कु भनेर देखाएको छ। अनि त्यसै गरी हाम्रो पाँच नम्बरमा के छ, घडी, सिग्य हैन, सिग्य भनेको घडी। हजुरले यहाँ पाँच नम्बरमा यहाँ देख्नुहुन्छ, जस्तै सिग्य, सिग्य भनेको चाहिँ घडी भनेर देखाएको छ। यहाँ चाहिँ नाम अनुसार जे जे अङ्कहरू यहाँ अन्डरलाइन गरेको छ त्यो के हो भनेर त्यो सम्बन्धित कुराहरू पनि भनेको छ क्या। अब 6 नम्बरमा थाल्यक पात्रो हो नि त, यहाँ देख्न सक्नुहुन्छ तलपट्टि 6 नम्बरमा थाल्यक पात्रो अथवा क्यालेन्डर भनेर भनेको छ है त। अनि त्यसपछि अर्को छ 7 नम्बरमा चाहिँ, 7 नम्बरमा चाहिँ हाम्रो मोनिटर रहेको छ है त, मोनिटर अथवा कम्प्युटर। अनि यहाँ चाहिँ 7 नम्बरमा यहाँ देख्न सक्नुहुन्छ कम्प्युटर भनेर लेखेको छ हैन, 7 नम्बरमा चाहिँ कम्प्युटर भनेर लेखेको छ। अनि त्यसपछि 8 नम्बरमा छ हाम्रो चस्मा, 8 नम्बरमा चस्मा छ। यहाँ तलपट्टि देख्न सक्नुहुन्छ आङ्ग्यङ, आङ्ग्यङ भनेको चस्मा। अनि 9 नम्बरमा चाहिँ के छ, 9 नम्बरमा हेन्दु फोन है त, 9 नम्बरमा चाहिँ मोबाइल फोन रहेको छ। यहाँ चाहिँ के भनेको छ, हिउँदे फोन अथवा हिउँदे छन्वा, हिउँदे फोन अथवा हिउँदे जन्वा भनेको चाहिँ मोबाइल फोन है त। अनि त्यसपछि लास्टमा 10 नम्बरमा क्यालकुलेटर रहेको छ। क्यालकुलेटरलाई यहाँ के भनेको छ, ख्यसाङ्गी, ख्यसाङ्गी, ख्यसाङ्गी भनेको चाहिँ क्यालकुलेटर है त, ख्यसाङ्गी भनेको क्यालकुलेटर। एकदमै राम्रोसँग कनेक्सन गरेको छ साथीहरू, एकदमै रिलेटेड बनाएर पहिलाको भन्दा अहिले धेरै चेन्ज, कुराहरू चेन्ज छ र एकदमै राम्रो तरिकाले चाहिँ पढाएको पनि छ है त। यो कुराहरू एकदम देखाएको पनि छ क्या। अब यहाँ पनि त्यस्तै छ, सेम लाइक हामी अवै दुईमा छौँ। अनि दुईमा चाहिँ यहाँ माथि के भनेको छ, सेङवाल योफुम भनेको हामीलाई दैनिक आवश्यक पर्ने सामग्रीहरू भनेको छ है त। अब यहाँ के के छन् यहाँ हेरौँ है त। र फर्स्टमा चाहिँ युजी टिस्यु पेपर, युजी टिस्यु पेपर यहाँ चाहिँ तलपट्टि पनि देखाएको छ है, तलपट्टि पनि देखाउँछु तपाईँलाई, जस्तै युजी टिस्यु पेपर। अनि त्यसपछि अर्को छ दोस्रोमा के छ, फोटो, खाजोक साजिन हैन, खाजोक साजिन परिवारको फोटो यहाँ दोस्रोमा देख्न सक्नुहुन्छ, खाजोक साजिन। अनि 3 नम्बरमा चाहिँ हाम्रो के छ, यगवन है त। यहाँ एकदमै हाइलाइटेड गरेर देखाएको छ नि हैन, यगवन, यगवन भनेको पासपोर्ट 3 नम्बरमा।
अनि फेरि 4 नम्बरमा चाहिँ छिगाप भनेको छ पर्स हैन, छिगाप भनेको छ पर्स। अब हजुरलाई यहाँ देखाउँछु मैले 4 नम्बरमा छिगाप हैन, पर्स। अनि 5 नम्बरमा चाहिँ यहाँ कहाँनिर छ खै 5 नम्बर, 5 नम्बरमा चाहिँ याल्सोए चाबी भनेको छ है त। 5 नम्बर हामीले कहाँनिर छ, यहाँ छ 5 नम्बर, याल्सोए नै रहेछ है। सरी, छिगापमा चाहिँ मैले अघि छिगापमा लगाउनु पर्ने याल्सोएमा लगाएछु हैन। सो 4 नम्बरमा छिगाप भइहाल्यो, 5 नम्बरमा यल्सोए है, यल्सोए चाबी भइहाल्यो। अब यो चाहिँ कहाँ देखाएको छ, यहाँ देखाएको छ 5 नम्बरमा हैन। अनि त्यसपछि 6 नम्बरमा हामीलाई खाबाङ झोला देखाएको छ है त, 6 नम्बरमा। अनि यहाँ देख्न सक्नुहुन्छ 6 नम्बरमा चाहिँ झोला छ भनेर यहाँ लेखेको छ। अनि 7 नम्बरमा छाता लेखेको छ है त, 7 नम्बरमा छाता, छाता छ 7 नम्बरमा। यहाँ चाहिँ हामीलाई 7 नम्बरमा उसान भनेर छाता देखाएको छ। अनि त्यसपछि 8 नम्बरमा चाहिँ के छ हाम्रो वाजाङफुम हैन, कस्मेटिक सामान, वाजाङफुम भनेको कस्मेटिक सामान। यहाँ 7 नम्बरमा देख्न सक्नुहुन्छ वाजाङफुम कस्मेटिक सामान है त, 8 नम्बरमा है, सरी 7 नम्बरमा उसान, 8 नम्बरमा चाहिँ वाजाङफुम। अनि त्यसपछि 9 नम्बरमा खौल एना, एना खौल भनेको ऐना अथवा एना, खौल भनेर यहाँ देखाएको छ। कतिमा, 9 नम्बरमा, हजुरले यहाँ देख्नु भएको छ होला 9 नम्बरमा चाहिँ खौल हैन। अनि त्यसपछि 10 नम्बरमा छ हाम्रो के त काइयो, काइयो भनेको छ 10 नम्बरमा यहाँ फित, फित भनेको ब्रस अथवा काइयो हैन, फित भनेको ब्रस अथवा काइयो, फित। अनि त्यसपछि 11 नम्बरमा चाहिँ के देखाएको छ फेगे सिरानी। अब यहाँ देख्न सक्नुहुन्छ 11 नम्बरमा फेगे। अनि 12 नम्बरमा चाहिँ इबुल सिरक अथवा ब्ल्याङ्केट हैन, ब्ल्याङ्केट अथवा इबुल, सिरक अथवा ब्ल्याङ्केट भन्न मिल्यो। अब यहाँ 12 नम्बरमा देख्न सक्नुहुन्छ इबुल भनेर देखाएको छ है त। अनि त्यसपछि अरू चाहिँ अब यहाँ 12वटा छन् हामीलाई, 12वटामा हजुरले टोटल्ली सबै पढ्नुभयो। ह्युजी, टिस्यु पेपर, खाजोक साजिन, परिवारको फोटो, यगवन, पासपोर्ट, छिगाप, पर्स, यल्सोए, चाबी, खाबाङ, झोला, उसान, छाता, वाजाङफुम कस्मेटिक सामान, खौल, ऐना, फित, ब्रुस, फेगे, सिरानी, इबुल, ब्ल्याङ्केट अथवा सिरक हैन। एकदमै राम्रोसँग कनेक्सन गरेर राम्रोसँग एउटा मेन्सन गरेर नै देखाएको छ कि यहाँ कति नम्बरमा कति छ, कति नम्बरमा चाहिँ के हो, कति नम्बरको के मिनिङ हो, सबै कुराहरू डिटेलली यहाँ देखाएको छ। एकदमै गुड छ अहिलेको यो जुन नयाँ परिमार्जित भएको छ, एकदमै बेस्ट छ। मलाई चाहिँ राम्रै छ, एकदम बेस्ट लागेको छ। तर तपाईँलाई के कस्तो लागेको छ हजुरले पक्कै पनि कमेन्टमा चाहिँ भन्न नभुल्नु होला है त साथीहरू। र आशा छ साथीहरू हामीले चाहिँ अब यसको दुई पार्टको पनि यहाँ रहेको अवयवहरू हामीले पढिसक्यौँ। फर्दर फेरि 3 पार्टको हजुरलाई अवयवहरू भन्नेछु। हजुरलाई भिडियो के कस्तो लागेको छ हजुरले पक्कै पनि कमेन्ट गर्न चाहिँ नभुल्नुहोला र भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई जति सक्दो सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ र फर्दर हजुरलाई यस्तै भिडियो चाहिन्छ भने पहिला हजुरले च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो आजको लागि यति नै भन्न चाहन्छु। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सो अहिलेको लागि टाटा।